प्रधानमन्त्री केपी शर्मा ओलीले महाकाली नदी पूर्वका लिपुवाधुरा, कालापानी र लिपुलेख नेपालकै भूभाग भएको जवाब सर्वोच्च अदालतमा पठाएका छन्। भारतले मिचेको नेपाली भूमि फिर्ता गर्नका लागि कूटनीतिक पहल भइरहेकोले अदालतबाट यसबारे कुनै आदेश दिइरहनु नपर्ने तर्कसहित प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वोच्चमा लिखित जवाब पठाएका हुन्। नेपाली भूमि लिपुवाधुरा सहितको ठूलो भूभागको अंश नेपालको नक्सामा नसमेटिएको भन्दै उक्त नक्सा बदर गर्न मागसहित परेको रिटमा प्रधानमन्त्रीको तर्फबाट यस्तो जवाब पठाइएको हो। रिटमा हालेको नक्सा बदर गरी देशको पश्चिमतर्फको सिमाना लिपुवाधुरालाई पनि समावेश गरिएको नक्सा बनाउन माग गरिएको थियो। त्यसबीच यस रिटमा सर्वोच्चले प्रधानमन्त्रीसँग लिखित जवाफ मागेको थियो। प्रधानमन्त्रीले अदालतमा पुर्याएको विषयमा कूटनीतिक पहल भइरहेको पनि उल्लेख गरेका छन्। अदालतमा प्रश्न गरिएको विषयको समाधानका लागि कूटनीतिक पहल गरिरहेका छौँ। कूटनीतिक विधिबाट समाधान गर्ने विषयमा अदालतबाट कुनै आदेश जारी गर्नुपर्ने नभएकोले रिट खारेज भागी छ, प्रधानमन्त्रीले सर्वोच्चमा पेश गरेको लिखित जवाफमा उल्लेख गरिएको छ। प्रधानमन्त्री ओलीले सर्वोच्चलाई दिएको जवाफमा भारतले गरेका कुनै पनि एकपक्षीय निर्णय नेपाल सरकारलाई मान्य नहुने लिखित जानकारी गराइसकिएको पनि उल्लेख गरेका छन्। छिमेकीसँग सुल्झाउन बाँकी सीमाका विषयहरू प्रमाण जुटाएर आपसी सहमति र वार्ताबाट टुङ्ग्याउनु पर्ने बताउँदै प्रधानमन्त्रीले कुनै पनि एकपक्षीय निर्णय मान्य नहुने जवाफमा भनिएको छ। प्रधानमन्त्रीले नेपाल सरकार आफ्नो सीमा सुरक्षामा प्रतिबद्ध रहेको पनि उल्लेख गरेका छन्। नेपाल सरकार आफ्नो सिमाना रक्षामा प्रतिबद्ध रहेको छ। जवाफमा भनिएको छ, दुई मित्र राष्ट्र बीचको सीमा सम्बन्धी समस्या समाधान ऐतिहासिक दस्तावेज र तथ्य प्रमाणको आधारमा कूटनीतिक पहलबाट हुनुपर्छ भन्ने हाम्रो मान्यता छ। प्रधानमन्त्रीले सर्वोच्चमा पठाएको जवाब सन् 1816मा भएको सुगौली सन्धि अनुसार नेपालको पश्चिमतर्फको सिमाना महाकाली नदी पूर्वको लिपुवाधुरा नै रहेको जिकिर गरिएको छ। यसैगरी कालापानी र लिपुलेख पनि नेपाली भूमि नै रहेको कुरा जवाफमा उल्लेख छ। सुगौली सन्धिको धारा 5 बमोजिम महाकाली नदी पूर्वका लिपुवाधुरा, कालापानी, लिपुलेख लगायतका सबै भूभागहरू नेपालका हुन्। जवाफमा भनिएको छ, सुगौली सन्धि अनुसार सिमाना कायम र संरक्षण गर्न नेपाल सरकार दृढ सङ्कल्पित छ। प्रधानमन्त्री ओलीले जम्मू कश्मीर र लद्दाखलाई विभाजित गरेपछि भारतले नोभेम्बर 2 मा जारी गरेको नयाँ नक्सामा नेपालको भूमिलाई आफ्नोमा पारेपछि आन्दोलन भएको थियो। त्यही आन्दोलनको पृष्ठभूमिमा नेपाल सरकारले नक्सा सच्याउन गत मङ्सिर 4 गते कूटनीतिक माध्यमबाट आग्रह गरिसकेको प्रधानमन्त्रीले जनाएका छन्। भारतले नेपालको भूमि आफ्नो नक्सामा राखेपछि प्रधानमन्त्री ओलीले सर्वदलीय बैठक पनि गरेका थिए। तर ठोस कूटनीतिक पहल हुन नसकेपछि सरकार विरुद्ध जनाक्रोश बढिरहेको सन्दर्भमा सर्वोच्चमा रिट परेको थियो। हवस् त, तपाईलाई आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया अनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।